सन्त जोसेफ विद्यालयद्वारा विद्यार्थीहरूलाई लिएर वर्षेनी आयोजना गरिने बालकुञ्ज विन्टर क्याम्पद्वारा विद्यार्थीहरूलाई लिएर आज दार्जिलिङ चौरस्तामा फ्ल्यास मोब डान्स प्रस्तुति गरियो। उक्त प्रस्तुति पर्यावरण साथै पर्यटनलाई सम्मान गर साथै दार्जीलिङलाई सफा राखौँ भन्ने सन्देश दिन गरिएको थियो। विन्टर क्याम्पका लगभग 200 भन्दा अधिक विद्यार्थीहरूले विभिन्न चर्चित गीतहरूमा आफ्नो नृत्य प्रस्तुत गरे भने विभिन्न सन्देशहरू लेखिएका पोस्टरहरू देखाउँदै नृत्य हेर्ने भिडहरूलाई जागरुक गराए। वर्षेनी गरिने यस बालकुञ्ज विन्टर क्याम्पमा क्षेत्र वरिपरिका विद्यार्थीहरूलाई महिनाव्यापी विभिन्न प्रशिक्षण साथै कक्षाहरू सञ्चालन गरिन्छ भनी फादर सामुएल सिमिकले बताएका छन्।
आज चाहिँ हामी सेन्ट जोसेफ स्कुलको यो बालकुञ्ज भन्ने विन्टर क्याम्प हुन्छ होइन, वर्षेनी, त्यसमा चाहिँ यो एउटा प्रोग्राम चाहिँ फ्ल्यास मब डान्स भनेर हामीले गऱ्यौँ। यो चाहिँ के को लागि गऱ्यौँ भने हाम्रो भोलिन्टियर्सहरूले प्रिपेयर गर्यो नानीहरूलाई, जो चाहिँ नानीहरू चाहिँ हाम्रो 200 भन्दा बढी आज थियो सङ्ख्यामा। अनि उनीहरूले चाहिँ विशेष गरी एउटा चाहिँ डान्स भइहाल्यो, मनोरञ्जन भइहाल्यो, आफूलाई हेल्थी पनि राख्ने त्यो मेसेज पनि भइहाल्यो। अर्को चाहिँ टुरिज्मलाई रेस्पेक्ट गर होइन भन्ने एउटा मेसेज थियो हाम्रो। अनि अर्को चाहिँ keep Darjeeling clean and keep dancing, यो तिनवटा थिम चाहिँ हामीले राखेका छौँ। त्यो चाहिँ विशेष गरेर यो हाम्रो विन्टर क्याम्पमा है नानीहरूलाई एउटा एक्सपोजर पनि होस् अनि बाहिर पनि उनीहरूले आफ्नो यो ट्यालेन्ट देखाउन सकोस् भन्ने कुराले हामीले यो सानो 5-10 मिनटको एउटा डान्स गरेका छौँ चौरस्तामा।
लगभग कतिजना जति नानीहरू थियो फादर?
आज हामीसँग 200 भन्दा अलिक बढी नानीहरू थिए।
के कस्तो प्रकारको यो चलिरहेको छ बालकुञ्ज, कहिलेसम्म छ अब नि, के छ?
सेन्ट जोसेफ स्कुलमा बालकुञ्ज यो विन्टर क्याम्प भनेर पहिला जानिन्थ्यो, अहिले बालकुञ्ज भनिन्छ। यो चाहिँ फेब्रुअरी महिनाको पुरै महिना, एक महिनाभरि नै हामीले चाहिँ हाम्रो स्कुलको वरिपरिको जुन चाहिँ टी गार्डनका नानीहरू छन् उनीहरूलाई ल्याएर यो एक महिनाको हामीले ट्रेनिङहरू दिन्छौँ। त्यसमा डान्स, म्युजिक, आर्ट, क्राफ्ट होइन, सिङ्गिङदेखि लिएर गेम्सदेखि लिएर सबै उनीहरूलाई हामीले फ्रीमा गर्छौँ। उनीहरूलाई ब्रेकफास्टदेखि लिएर लन्चसम्म दिन्छौँ। अनि उनीहरूलाई कसैलाई एजुकेसनमा पनि गर्नु छ भने इङ्ग्लिस, म्याथ्स, साइन्समा अलिकति पनि सपोर्ट पनि गर्छौँ। अनि त्यस साथसाथै उनीहरूलाई स्टेसनरिजहरू पनि हामीले प्रोभाइड गर्छौँ।
यसपालि कति जति नानीहरू आएको थियो, कस्तो रह्यो तपाईँहरूको अनुभव?
योपालि हामीले रेजिस्ट्रेसन गर्दाखेरि 250, सरी 450 नानीहरू छन्, क्लास 3देखि लिएर क्लास 10सम्मको नानीहरू छन्। अनि यसमा चाहिँ एकदमै राम्रो अनुभव भएको छ हाम्रो, नानीहरूले धेरै सिकेका छन्। अनि आज यो त्यही सिकेको कति सिकेका छन् भनेर देखाउनु पनि हामीले यहाँ चौरस्तामा ल्याएर उनीहरूलाई डान्स गराएका छौँ।
कहिलेसम्म छ फादर अब यो?
अब हाम्रो यो फेब्रुअरी महिनाभरि हुन्छ, त्यसै कारणले आज अन्तिम दोस्रो दिनको लास्ट डे भनौँ न, भोलि चाहिँ हाम्रो ग्रेजुएसन भन्छौँ, 31st भोलि अन्तिम दिन छ।
जनवरी महिनाभरि चाहिँ थियो।
जनवरी महिनाभरि चाहिँ हामीले यो गर्छौँ। अनि यो 31st चाहिँ लास्ट डे भनेर उहाँ चाहिँ हामीले ग्रेजुएसन चाहिँ यो गर्छौँ। अनि यसमा चाहिँ हाम्रो भोलिन्टियर्सहरू चाहिँ Saint Joseph's College, Darjeeling Government College, Westfield, अनि यताको एक दुईजना होइन हाम्रो अलुमनाईहरू, विशेष गरेर अलुमनाईहरू पनि इन्भल्भ हुनुभएको छ यो भोलिन्टियर काममा।